अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
उनीहरूले त्यो बालेका छन् कि त्यो झिर्र परेर अघि देख्नुभयो सुरुदेखि लाउ त,
हो, देखेँ देखेँ देखेँ, हो त्यहाँ माथि छ। या अब बल्न थाल्यो। हो, यो बाल्यो, यसले नै बल्यो होइन त त्यसै।
यसले माथि बल्यो देख्नुभयो त्यहाँ।
ओके, हो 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 हो, अब एस्केलेट भइहाल्यो नि।
अनि त्यसपछि यति छिटो एस्केलेट हुन्छ नि त होइन, यो भिडियो हेर्दा हेर्दा एस्केलेट हुन्छ कि
अँ
देख्नुभयो नि होइन,
अँ गइसक्यो नि, वरिपरि आइसक्यो।
वरिपरि आएर होइन।
ओ
सो यो बिर्च भन्ने यो क्लब हो होइन, क्लब रेस्टुरेन्ट अब जे छ यो होइन, यो यति दुःखद घटना हो कि त होइन, यो एकदमै दुःखद घटना हो कि यो होइन, किनभने अब यतिजना 25जना, 25भन्दा धेरै हो क्या अरे होइन, त्यसमा 4जना नेपालीहरू, उनीहरू त रोजगारी गर्न गयो हो नि त त्यो देश होइन, भारतमा रोजगारी खोज्दै गयो हो, त्यो पनि गोवा पुग्यो हो, गोवामा काम गरेर हो होइन, बेसमेन्टमा अड्केर चाहिँ बितेको भन्ने कुरा छ।
नेपाली छ। हो हो
अब यो त पछि आउला होइन। यो एकदमै दुईवटा पाटो लिन्छु कि म यसमा चाहिँ होइन, नेग्लिजेन्स त अफकोर्स नेग्लिजेन्स भइ नै हाल्यो होइन।
छ।
दोस्रो कुरा चाहिँ हामीले रोजगारीको वातावरण झन् धेरैभन्दा धेरै कति बनाउन सक्छौँ भन्ने लाग्छ कि मलाई यसमा चाहिँ होइन। मलाई जहिले पनि कि होइन, कोही नेपाली बित्दाखेरि होइन, धेरैले बिर्से यो कुरा होइन, एकजना नेपाली टेरोरिजममा होइन, अपरेसन सिन्दुर जसको लागि भयो नि होइन, त्यतिखेर माथि त्यो कश्मीरमा एकजना नेपालीको नि मृत्यु भएको छ।
ओके,
धेरैलाई थाहा छ कि छैन यो कुरा होइन, होइन गुगल गरेर हेर्नु है यो कुरा होइन।
ओहो,
नेपालीको मृत्यु त्यतिखेर टेरोरिजममा पनि भएको छ कि भारतमा होइन, जब टेरोरिस्टहरू आएर चाहिँ जब गोली चलाउन थाले नि होइन, पहलगाम भनेर गुगल गर्नु होइन, हेर त त्यही रियल टाइममा गुगल गरेर त पहलगाम नेपाली भनेर होइन, त्यतिखेर इन्क्लुडिङ अ नेपाली, त्यही त name of the Nepali citizen भनेर अपरेसन सिन्दुर नगर न, नेपाली टेररिस्ट अट्याक भनेर गऱ्यो भने नेपालीको नामै आउँछ न होइन।
ओके,
नाम हेर त के थियो यो व्यक्तिको होइन, यो मार्टरको नेपाली नेसनल भनेर मात्र आएछ, नाम खोजेर मलाई भन्नु है, त्यो व्यक्तिको नाम भन्नु भन्छ मलाई होइन।
ओके,
भनेपछि भारतमा होइन के भयो भने हामी छौँ नि त, ठुलो जनसङ्ख्या छ नि त भारतमा
एकदमै एकदमै धेरै छौँ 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 छौँ, स्पेसली वर्किङ फिल्डमा, वर्किङ लेबर फिल्डमा, वर्किङ फिल्डमा म्यासिभ नै छ। त्यो हामीले सायद रियलाइज पनि गरेको छैन त्यति धेरै छ भनेर।
होइन। अब प्रब्लम त्यो व्यक्ति टुरिज्मको लागि जानुभएको थियो होला, उहाँको मृत्यु भयो होइन।
हुनसक्छ हुनसक्छ।
अहिले अब 4जना काम गर्न गएको भाइहरू होइन, उनीहरूको मृत्यु भएको छ।
घर घरहरूमा, घरमा गार्ड भयो, घरमा कुक भयो, इन्डियन आर्मिज भयो होइन, अन्य बाटोमा तिम्रो त्यो चाउमिन पकाएर खुवाउनेहरूदेखिको बाटोको यति धेरै काम। I studied in Delhi University होइन, म दिल्ली पढेँ होइन।
ए हजुर त दिल्ली युनिभर्सिटी पढायो नि
सो दिल्ली युनिभर्सिटी पढ्दाखेरिको हाम्रो बेस्ट खानाको आउटलेट कहाँ हो भन्दाखेरि road side dhaba. Road side dhaba किन, एक त स्टुडेन्ट्समा पैसा हुँदैन होइन, बटर चिकन खानै पऱ्यो हेर केटा।
हो,
बटर चिकन खान जाँदाखेरि म्याक्सिमम् बटर चिकन कसले बनाइरहेछ त? नेपालीले नै बनाइरहेछ। सर्भ कसले गरिरहेछ त? नेपालीले नै गरिरहेछ। सो it's all over इन्डियाको, all over these kind of labours are from Nepal.
Sudeep न्यौपानेजी थियो उहाँको नाम होइन, मलाई याद छ किनभने भारतीय राजदूतले चाहिँ उहाँलाई उहाँको परिवारलाई भेट्न जानुभएको थियो कि बुटोलमा होइन, यो मलाई अहिलेसम्म याद छ होइन। सो त्यो टाइममा भनेपछि भनौँ न अब आज 4जना नेपालीहरूको यो के भन्छ यो गोवाको इन्सिडेन्टमा होइन, अब यसको रिपोर्ट पछि आउँछ होला होइन।
गोवाकोमा
भनेपछि त्यो कतै न कतैबाट त्यो हामी पढ्छौँ कि होइन, यो चाहिँ गोवाको एकदम दुःखद घटना कि। अनि त्यो देखिसकेपछि चाहिँ मैले अनि आउने बित्तिकै मैले अनि त्यसपछि त्यो देख्ने बित्तिकै ए हाम्रो फायर एक्सटिङ्ग्विसरको हालत के छ
चेक गरिहाल है।
होइन। अनि म जुनसुकै कार्यक्रममा गए पनि आउँदा अहिले चाहिँ होइन, हिजो भर्खर पनि अनि के छ तिमीहरूको एक्जिट, तिमीहरूको प्लान के छ,
ओके, हो, एक्जिट डोर्स छ कि छैन हो म्याक्सिमम्। यो तिमीले एकदम मलाई रिलेटिभली सम्झ, हाम्रो फिल्डको कुरा है, हाम्रो फिल्डको कुरा जहाँ मैले पोइट आइडल बनाउँछु, अब जहाँ विशालले कमेडी च्याम्पियन बनाइरहेको छ, यो कस्तो डेन्जरस कुरा हो नि। किनभने म्याक्सिमम् हाम्रो सेट केले बनाएको छ त? टिनले।
टिनको भित्रपट्टि हामी साउन्ड कभर गर्नको लागि के राख्छौँ त? यही कालो कपडा, म्याक्सिमममा कालो कपडा राख्ने हो, त्यो साउन्ड अब्जर्भ गर्छ, प्लस अलिकति लाइट साइडहरू पनि बचाउँछ।
हो
वरिपरि कालो कपडा छ। र अहिले तिमीले जुन प्रकारले त्यो स्पार्क देखायो नि, अनि सो त्यसमा झिल्का, एउटा झिल्का लगायो भने त अब हाम्रो कुनै पनि फिल्मको यस्तै स्टुडियो सेट र टेलिभिजनको प्रोग्राम बनेको स्टुडियो सेटमा एक्जिट डोर कतिवटा छ, राष्ट्रले कतिवटा राख भनेको छ र राखिएको कतिवटा छ या छ कि छैन।
त्यो माथि त्यो यस्तै थियो कि माथि हजुर देख्नुभयो नि।
म त नभएकैमा पनि काम गरिरहेको छु बाबु, डेन्जरसली नभए ए भाइ नेपाल हो, काम जसरी नै गर्नु पऱ्यो भन्ने थ्योरीमा हो नि त हामी त। यहाँ त त्यो टिनको टहराले उठेको घरलाई नै स्टुडियो बनाइदिने चलन छ नि त। त्यहाँ कुनै मापदण्ड त पुरा भएको छैन, कसैले आएर चेक पनि गरेको छैन। चेक गर्न आउनेलाई सायद त्यहाँ के पास गर्नको लागि के राम्रै चियापानी गरिएको होला होइन। बट त्यस्तै डेन्जरस सिचुएसनमा मैले सुटिङ गरेको छु र मलाई ठुलै डर र भगवान्को प्रार्थनामा भाइ नसिद्धौँ स्पोन्सरले मार्छ, सिद्धौँ सिचुएसन त्यस्तो छ मा गरेको। तर यसपालि म I said no to everyone. Finally I found a studio जुनमा चाहिँ प्रपर एक्जिट डोरहरू पनि छ र प्रपरली वाल बिल्ड छ, माथिको बिल्ड छ, फायर एक्सटिङ्ग्विसरहरू छ, सबै छ, एसी छ, सबै छ। सो त्यस्तो स्टुडियोमा चाहिँ फाइनली कटघराको सुटिङ चाहिँ त्यहाँ भइरहेको छ पहेँलो पुलमा, स्टुडियो इरिडियम भन्नेमा। सो त्यो त एज you said तिमीले जुन प्रोग्राम चलायो भने नि केही भयो भने त एक्जिट डोर नै 10वटा 5वटा त भइसक्नु परेन, त्यो त स्ट्याम्पिड हुन्छ नि ब्रदर, नभए त त्यहाँ त।
मेरो लागि सबसे ठुलो यो एकदम होइन अनेस्ट भने क्या दाइ मलाई होइन, यो एकदम ठुलो लर्निङ कर्भ भयो कि मलाई होइन। नेपाली पऱ्यो भनेर मात्र पनि भएन कि मलाई होइन, जे भए पनि सबैजना त मानव नै हो नि त होइन। सफोकेट भएर मरायो भनेर कुरा आएको छ कि अहिले होइन। भनिसकेपछि मैले धरो धर्म मैले होइन नाम नलिउँ होइन, अब कति हाम्रै देशका नाइट क्लब कति बेसमेन्टमा छन् कि होइन। म झट्ट सोचेँ होइन, अझै बुझ्नु भयो नि होइन, त्यो बेसमेन्ट अब यो पनि त अब बेसमेन्टमा मान्छेहरूको मृत्यु भएको छ भन्ने कुरा आएछ होइन।
ओहो बेसमेन्टवाला है,
भनेपछि मैले धरो धर्म मैले सोचेँ कि दाइ होइन। अनि मैले चाहिँ अब यो कसलाई भनौँ भनेर पनि मलाई अलिकति खट्क्यो। मैले एकजनालाई टेक्स्ट त गरेको छु, साउजीहरू होइन, तर मैले चाहिँ अब मन्त्रालयमै होइन एकजनालाई मैले टेक्स्ट पनि पठाएँ, तिमीहरूको के छ यसको यो मापदण्ड कसले हेर्दो रहेछ के छ होइन।
माथिबाटै बुझ है भन्ने हिसाबले। चेक गर्न गइरहेको छ कि गइरहेको छैन टाइम एन्ड अगेन होइन र? एकचोटि त बालेन त गइरह, बालेनको टिम त दौडिरहेको हुन्थ्यो नि त काठमाडौँमा होइन?
अब यसमा चाहिँ अब दाइले एकदम स्पट अन कुरा गर्नुभयो।
अनि
मैले चाहिँ काठमाडौँ महानगरलाई नै यो रिक्वेस्ट गर्न खोजेँ, किनभने Kathmandu, Lalitpur, Bhaktapur at least starting off with, किनभने मेट्रोपोलिटन हो, सबसे धेरै बिजनेस व्यापार यहीँ छन् होइन।
गुड गुड,
एकपल्ट हेरेर चाहिँ डबल चेक गर्ने हो कि सबै थोक हाम्रो पनि कसैको पनि मृत्यु होस् भनेर त कसले चाहन्छ
सही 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 सही, चाहँदैन चाहँदैन। अनि you never know what's going to happen. त्यो एक्सिडेन्ट भनेको प्लान गरेर बन्ने हो नि होइन नि त।
होइन। फेरि अभन्दा फेरि आफ्नो पनि यसमा अलिकति ऊ पऱ्यो कि होइन, म पनि त्यही हुन सक्छु होइन, भाग्नु त मलाई पनि पऱ्यो नि त नि होइन, कहाँ जाने भनेर होइन।
हो सर,
र मेरो काम चाहिँ फेरि मान्छेलाई कुन बाटो जाने भन्ने पनि बताइदिने काम हो मेरो।
यो one of the biggest stampede in Nepal's history, Dasharath Rangasala, if you can Google it, massive casualty भएको त्यो समयमा म दशरथ रङ्गशालामै थिएँ केटा।
Football match होइन, No way.
I was there in the stadium, हुरी बतासले भएको स्टेडियम। र जुन प्रकारको तिमीले प्रश्न अहिले उठाइरहेका छौ नि, रङ्गशालाको कति धेरै गेट त छ नि त, तर त्यति बेला कस्तो भने भर्खरै तिमीले यो गुटकाको कागज फाल्ने, केरा फाल्ने, बोक्रा फाल्ने, दुनियाँ कुराहरू पनि निकालियो नि, फोहोरहरू फाल्ने। सो तिम्रो ग्रिलको हो त्यो होइन, if you Google it त्यो निस्किन सक्छ त्यो स्ट्याम्पिडको। ग्रिलको ढोका भनेपछि के भन्छ, आधी यता खोल्ने आधी यता खोल्ने हो नि त केटा होइन। हो यो समयमा म I was there in the stadium, okay
त्यो त cinema हलमा पनि त्यस्तै हुन्थ्यो नि पहिला, घ्यार
हो। सो त्यो ग्रिलको भएकै भन्न, त्यो एक थरीले यसरी फोहोर फ्याल्यो नेपाली, तिमी हामीले नै यसरी फोहोर फ्याल्यौँ कि त्यो ग्रिलको तलपट्टि एकतिरको ग्रिल त्यो हलचलै बन्द भयो क्या अब। ओके, ओन्ली यति पार्ट अफ ग्रिल मात्रै खुल्छ क्या अब। ढोका त छ, 11वटा 12वटा ढोका त छ, तर ढोका खोलिनु त पऱ्यो नि त। ढोका नखोलिएर मान्छे हुरी बतास आयो, आत्यो मान्छे, कतिजना माथिबाट हाम फालेर जो ग्राउन्डतिर हाम फाले बरु अलिअलि खुट्टामा चोटपटक लाग्यो होला, उनीहरू बरु खुट्टा दुखे बाँचे होइन बाबु। तर जो त्यो गेटबाट जान खोज्यो नि, अब तिमी ग्रिलसँग यस स्ट्याम्पिड भयो क्या।
दब्बे।
सो तिमी ग्रिल मुभ हुँदैन, उसको माथि उसको मान्छे उसको माथि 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 हुँदा हुँदा त्यो थिचिएर मान्छे बिते क्या।
Holy shit,
It was such a sad situation क्या, 1988।
म त एक वर्षको थिएँ यार दाइ यार यतिखेर।
There you go. होइन, I was there.
You are here.
Yeah, I was there. I was 14 years old at that time. म त फुटबल छोड्दै नछोड्ने मान्छे हो नि त। So I was there at that time.
So एकछिन जुम आउट गरेर त यसलाई पढौँ न यसलाई होइन।
Massive. तिमीले जे कुरा
केटा मेरो आँखा त्यस्तो खतरा पनि छैन कि मैले त्यो पढ्न सकु त्यति जुम आउट गरेँ भने होइन।
यस्तो थियो
March 12, 1988 is considered as a dark day in the history of Nepalese football होइन। यो चाहिँ शासन अफिसियललाई thank you है यो लेखिदिएकोमा। 70 जना हो, 70 जना।
त्यही भएर world history, world football history 70जना बितेको त्यहीँ त्यहीँ झ्याप्पै। म्यासिभ हो क्या बाबु यो बिगेस्ट लेसन हाम्रो लागि। अहिले तिमीले जुन कुरा उठाइरहेछौ नि, त्यो one of the biggest lesson यहाँबाट लिनुपर्छ क्या हामीले।
सो यो 70 जना।
Yeah, right there and then
Okay, so अब अफकोर्स होइन, यसमा स्ट्याम्पिडको हिसाबले क्राइसिस के भन्छ यसलाई, crisis spectator management, crisis management गर्नुहोस् के भन्छ क्यारे यसलाई होइन। अब आजको दिनमा मलाई अझ पनि मलाई लाग्यो, मलाई खड्केको कुरा चाहिँ यो होइन, आगो चाहिँ झन् डरलाग्दो लाग्छ कि मलाई चाहिँ।
एकदमै क्राइसिस म्यानेजमेन्ट हुनको लागि तिमीले भनेको जस्तो सर्वे विथ the data पुगिराख्नु पऱ्यो। तेरोमा दुईवटा ढोका हुनुपर्ने दौडिने ठाउँमा किन छैन, यो फायर एक्सटिङ्ग्विसरको डेट यो छ कि छैन, त्यो चाहिँ जुन प्रकारले बालेनले आउने बित्तिकै सुरुमा रेस्टुरेन्टहरू गइरहेको हुन्थ्यो, उसले मासुको क्वालिटी, त्यहाँभित्र फ्रिजमा राखेका सामानका क्वालिटी, तिम्रो क्लब्सहरू कति त बन्दै गरायो उसले होइन। सो त्यो सिस्टमको time and again, time and again crisis म्यानेजमेन्टको checkup चाहिँ त्यो डेटा चाहिँ हुनैपर्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.